जब घरमा घटना घट्यो अनि घरमा मान्छेहरू बस्नै नसक्ने अवस्था भयो, सबै परिवार चाहिँ ढोका लाएर हिँड्ने अवस्था भएपछि म चाहिँ दर्खास्त दिन साँझ चाहिँ त्यहाँ लडाइँ पर्यो र त्यसै दिन साँझ मेरो छोरो पनि त्यस दिन साँझ जन्मियो। मेरो त्यस दिन साँझ जन्मियो, एकै दिन पर्यो।
ए, एकै दिन पर्यो
र मैले त 15 दिनपछि मात्र थाहा पाएँ मेरो छोरो जन्मिएको। कैयौँ आफ्नो चिनेका साथीहरूको लास रगत चुहाइ चुहाइ चाहिँ लासहरू मैले बोकेँ, भालुवाबाट पनि बोकेँ, अर्घाखाँचीबाट पनि बोकेँ। साथीका लासहरू छटपटेका एकदम चिच्चाएका पनि सुने। मलाई त्यो यसो सुन्दाखेरि पनि चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने त्यस्ता योद्धाहरू, त्यस्ता चाहिँ भर्खरका युवाहरू। एउटा साथी चाहिँ रोल्पाको एकजना साथी हो, ऊ चाहिँ जुर्को उठेर चाहिँ कहाँ के भयो, ऊ उठ्ने बित्तिकै उसको निधारमा गोली लाग्यो, ऊ उति कोखामा ढल्यो, कोखैमै ढल्यो, आफ्नै कोखामा ढल्यो।
टाढाबाट आएको गोली
अनि भालुबागमा त सबभन्दा पीडाजनक भयो त्यहाँ त चाहिँ अब।
त्यो लडाइँ।
यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत छ यहाँलाई। र आज हामी तपाईँ समक्ष एउटा विशेष कार्यक्रमको साथमा उपस्थित भएका छौँ। विशेष त आज हाम्रो अतिथि हुनुहुन्छ जनयुद्धकालमा प्युठान जिल्लाको नेतृत्व गरिरहनुभएका एउटा प्रखर वक्ता र कुशल नेतृत्वकर्ता भनेर त्यति बेला चिनिनुभएका र त्यसै गरी अहिले पनि कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। उहाँ चाहिँ अझै पनि निरन्तर अगाडि बढाइरहनु भएको छ आफ्नो त्यो एउटा अभियानलाई। र युद्धकालमा पनि यहाँले चाहिँ धेरै अनुभव र अनुभूति सँगालिसक्नु भएको छ। विभिन्न ठाउँहरूमा पनि यहाँ चाहिँ प्रत्यक्ष लडाइँका ठाउँहरूमा पनि पुग्नु भएको छ। त्यसै गरी शहीद परिवार पनि हुनुहुन्छ। उहाँले आफ्नो घरबाट दुई दुईजना चाहिँ व्यक्तिहरू गुमाउनु भएको छ, जीवन सङ्गिनी र भाइलाई पनि। उहाँसँग रहेर हामी ती हिजोका विगतका बिर्सनै नसक्ने दिनहरूलाई सम्झन गइरहेका छौँ। उहाँसँगका उहाँका वैयक्तिक अर्थात् आफ्ना जीवनीका कुराहरू पनि हामी आज तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ कृष्ण घिमिरे, झपेन्द्र नामले त्यति बेला चिनिन्थ्यो सायद, कृष्ण घिमिरे उहाँको चाहिँ वास्तविक नाम छ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको ठेगाना बताइदिनुहोस् न, कहाँ बस्दै आउनुभएको छ अहिले?
म जन्मिएको बिजुली, बसाइँ सरेर गएको तिराम, अहिले बस्ने जुम्री,
जन्मेको बिजुली प्युठानको, तिराम चाहिँ यहाँको खास,
प्युठानको बिजुली। तिराममा मैले चाहिँ पढाइ लेखाइ सबै गरेको चाहिँ जीवन धेरै जसो बिताएको तिराम।
र अहिले चाहिँ यो प्युठान नगरपालिकामा बस्दै आउनुभएको छ है।
अहिले 2062 सालमा जब घरमा घटना घट्यो अनि घरमा मान्छेहरू बस्नै नसक्ने अवस्था भयो, सबै परिवार चाहिँ ढोका लाएर हिँड्ने अवस्था भएपछि म चाहिँ त्यतिखेरबाट भूमिगत भएपछि अहिले आएर जुम्रीमा बसेको छु।
बिजुली भन्नाले यहाँ चाहिँ मावलीमा जन्मिनु भएको हो कि कसरी बिजुली?
होइन, मेरो आफ्नै घर बिजुली हो एकदमै।
ए, बिजुली थियो पहिले घर, त्यहाँबाट कसरी तिराम पुग्नुभयो?
मेरो बुवा जान खोजेको त बर्दिया हो, तर त्यति बेला अब त्यहाँका टाठाबाठा मान्छेहरूले मेरो बुवालाई घोप्टाएर तिराममा ल्याएर राखे एकदमै।
हजुर, ए त्यस्तो अवस्था थियो होइन। यहाँ त प्युठान जिल्लाको त्यति बेला चाहिँ एकदमै चरम लडाइँको बेलामा, द्वन्द्वको बेलामा चाहिँ प्युठान जिल्लाको नेतृत्व सम्हालिरहनु भएको थियो। गाउँठाउँहरूमा चाहिँ त्यसै गरी विभिन्न बस्तीहरूमा आफ्ना चाहिँ अभिव्यक्तिहरू, आफ्ना भाषणहरूद्वारा त्यो धेरैलाई आकर्षित पार्ने, धेरैलाई चाहिँ मन्त्रमुग्ध पार्ने र जाउँ जाउँ पार्ने चाहिँ त्यो युद्धमा चाहिँ अहिले नै हाम फालौँ भन्ने पार्ने चाहिँ त्यस्तो यहाँको चाहिँ कला र क्षमता थियो होइन। धेरै हामीले पनि त्यति बेला चाहिँ देख्ने गर्थ्यौँ, सुन्ने गर्थ्यौँ, धेरैले रुचाउँथे यहाँको चाहिँ त्यो भाषण कलालाई होइन। ती दिनहरूलाई सम्झिँदाखेरि अहिले चाहिँ कस्तो लाग्छ?
त्यतिखेर मैले जे भन्थेँ, जे मलाई सिकाइन्थ्यो र मैले त्यसलाई सरलीकृत ढङ्गबाट चाहिँ जनताको बिचमा भन्थेँ, त्यसमा मलाई गर्व छ।
हजुर
तर मैले जे भन्थेँ अहिले आएर हेर्दा मैले कुरो त सही भन्थेँ, तर चाहिँ ठ्याक्कै त्यो चाहिँ हुन सकेन। अहिले चाहिँ आफूले आफै हेर्दाखेरि कतिपय युवा साथीहरू, सबै साथीहरू पनि कतिपय हामफाल पनि आउनुभएको थियो। मैले त्यो स्मरण छ मलाई। मैले कुरा गर्दाखेरि उहाँहरू चाहिँ खुसी भएर आउनुहुन्थ्यो र घन्टौँ घन्टा 3 घन्टासम्म कुनै पनि मान्छेले कुनै कुनै दायाँ बायाँ कुरा नगरिकन टल्टी भएर मेरा कुरा सुन्नुहुन्थ्यो, त्यो कुरो मलाई थाहा छ। र अहिले पनि चाहिँ मैले कुरा गरेँ भने मान्छेले कुरा सुन्नुहुन्छ।
हजुर
तर मलाई के लाग्छ भने त्यतिखेर जे सपना चाहिँ देखिया थियो र जे सपना बाँडिएको थियो, न त आफ्नो सपना पुरा भए जस्तो लाग्छ, न त चाहिँ त्यो जनताको त्यो चाहना इच्छा हुन्छ नि, त्यो पनि चाहिँ पुरा भए जस्तो लाग्दैन।
हजुर।
र अलिकति चाहिँ त्यसमा मलाई गर्व त छ, तर अहिलेको वर्तमानको अवस्थामा जे हुनुपर्ने हो त्यो चाहिँ भएन जस्तो लाग्छ कि।
यहाँ चाहिँ त्यो एकदमै चरम लडाइँको बेलाहरूमा लडाइँ स्थलमा अर्थात् युद्ध स्थलमा चाहिँ जानुपर्ने अवस्था कहाँ आयो?
म तपाईँको लडाइँको स्थलमा म फौजीमा जनमुक्ति सेनामा भर्ना भएको थिएन, म सङ्गठक हुँ।
हजुर, सङ्गठनमा रहेका पनि जानुपर्ने अवस्था हुन्थ्यो नि त्यति बेला।
मैले एकदमै चाहिँ कैयौँ साथीका लासहरू बोकेँ। नजिकबाट लास चाहिँ मैले भालुबाङमा र अर्घाखाँचीमा सन्धिखर्कको चाहिँ लडाइँमा मैले चाहिँ लासहरू बोकेँ। र सन्धिखर्कको जुन दिन 2059 साल भदौको 23 गते साँझ 24 गते तिज थियो, दर्खा दिन साँझ चाहिँ त्यहाँ लडाइँ पर्यो र त्यसै दिन साँझ मेरो छोरो पनि त्यस दिन साँझ जन्मियो। मेरो त्यस दिन साँझ जन्मियो, एकै दिन पर्यो।
ए, एकै दिन पर्यो।
र मैले त 15 दिनपछि मात्र थाहा पाएँ मेरो छोरो जन्मिएको।
हजुर,
ऊ पनि जङ्गलमा जन्मियो, जङ्गलमै हुर्क्यो, दुःखले हुर्क्यो। तर चाहिँ म त्यतिखेर कैयौँ आफ्नो चिनेका साथीहरूको लास रगत चुहाइ चुहाइ चाहिँ लासहरू मैले बोकेँ, भालुवाङबाट पनि बोकेँ, अर्घाखाँचीबाट पनि बोकेँ। साथीका लासहरू छटपटेका एकदम चिच्चाएका पनि सुने। मलाई त्यो यसो सुन्दाखेरि पनि चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने त्यस्ता योद्धाहरू, त्यस्ता चाहिँ भर्खरका युवाहरू जसले देशको लागि सपना देखेका थिए, त्यस्ताको चाहिँ पुरै चाहिँ रगतहरू चुहाएर चाहिँ लास बोकियो। अहिले चाहिँ नि ती साथीहरूको सपना वास्तवमा चाहिँ पुरा भएन कि, तिनको सपनामाथि कसैले खेलवाड गर्यो कि, तिनको सपनामाथि कसैले रजाइ गर्यो कि, अहिले तिनको सपना तिनी साथीहरूको लास भन्दाखेरि पनि चाहिँ उनलाई चाहिँ कुनै घेर्न लाग्छ कि, त्यस्तो पो लाग्न लाग्छ मलाई त।
यहाँ चाहिँ त्यति बेला जसरी युद्ध स्थलमा चाहिँ विभिन्न भूमिका लिएर जाने बेलामा नजिकै जानु पर्थ्यो कि अलिकति टाढै नै रहने हुन्थ्यो?
यस्तो हुन्थ्यो। हामी अब उसमा फौजी सङ्गठनमा रहेका जनमुक्ति सेनामा रहेका साथीहरू चाहिँ एसल्टमा डिफेन्समा अगाडि जानुहुन्थ्यो। हामी चाहिँ नि अब सङ्गठक हुनाले अब हामी चाहिँ ठ्याक्कै लडाइँमा ठ्याक्कै जान पर्दैन थियो। अब त्यहाँ चाहिँ साथी घाइते भएपछि बोकेर ल्याउने ठाउँ हुन्थ्यो, हामी त्यहाँ बस्थ्यौँ र घाइतेहरूलाई पास गर्थ्यौँ।
लगभग कति मिटरदेखि टाढा हुन्छ? लगभग कति?
नजिकै नजिकै एकदम नजिकै हो,
उसो भए 1 किलोमिटरभन्दा भित्रै जानु पर्थ्यो,
1 किलोमिटर त नजिकै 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 एकदम नजिक।
नजिकै गएर गर्नु पर्थ्यो। उसो भए त तपाईँ प्रत्यक्ष देख्नुहुन्थ्यो होला, सुन्नुहुन्थ्यो होला त्यहाँ चाहिँ होइन, त्यो लडाइँ परिरहेको, गोली चलिरहेको, त्यो चाहिँ अनुभूत कस्तो भयो त्यति बेला तपाईँको पहिलोचोटि गर्दाखेरि?
अनि एकदम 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 होइन एकदम त्यतिखेर त तपाईँको चाहिँ सुरुमा जाने बेलामा हल्का डर जस्तो लागेको नि हुन्थ्यो।
हजुर,
जाने बेला बाटोमा जाने बेलामा जब त्यहाँ फायरिङ हुन्थ्यो, जब चाहिँ साथीहरू चाहिँ पुरा क्रोलिङ गर्दै तारका पुरा त्यो काँडे तारहरू छिचलेर चाहिँ भित्र छिर्थे, अनि जब उताबाट फायर यताबाट फायर हुन्थ्यो, अनि साथीहरू ढल्थेर चाहिँ जब लास आउँथ्यो त्यसो डर केही पनि हुँदैन थियो। र त्यतिखेर चाहिँ जित्न पाए हुन्थ्यो, आफू भित्र जान पाए हुन्थ्यो भन्ने त्यस्तो आफूलाई पनि लाग्थ्यो। तर आफू त चाहिँ त्यस्तो बन्दुकसँग मात्र भित्र लड्नेमा चाहिँ परेन, अब सैन्य सङ्गठनमा परेन।
अनि हजुर नलड्नेहरूलाई पनि गोली लाग्ने त्यस्तो पनि भयो होला होइन?
अनि एकदम एकदम लाग्यो।
त्यस्तो चाहिँ बाहिरबाट
अब मेरै कोखाको साथी चाहिँ आफ्नै कोखाको साथी चाहिँ कुन साथी ढल्यो भने जुर्को उठ्यो, हामी दुइटै बसेका थियौँ। एउटा साथी चाहिँ रोल्पाको एउटा एकजना साथी हो, ऊ चाहिँ जुर्को उठेर चाहिँ कहाँ के भयो, ऊ उठ्ने बित्तिकै उसको निधारमा गोली लाग्यो, ऊ त्यो कोखामा ढल्यो, कोखैमै ढल्यो, आफ्नै कोखामा ढल्यो।
टाढाबाट आएको गोली, ओहो, त्यस्तो पनि हुन्थ्यो तपाईँहरू स्वयंसेवकबाट जाँदा पनि त्यस्तो क्षण पनि आयो।
एकदम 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 एकदम।
अनि भालुबाङमा तपाईँले के देख्नुभयो त्यहाँ चाहिँ अनुभूत कस्तो भयो, के भयो त्यहाँको लडाइँ?
होइन भालुबाङमा त सबभन्दा पीडाजनक भयो। त्यहाँ त चाहिँ अब नजिक त चाहिँ उ गर्नु परेन, र गनाखलदेखि पर हामी जङ्गलमा चाहिँ साथीहरू ओसार्नेमा थियौँ। लास ल्याउने बेलामा चाहिँ लासहरू त धेरै बोकियो, ल्याएर साथीहरू चाहिँ सलामी पनि अर्पण गरियो, तर चाहिँ त्यहाँ धेरै चाहिँ साथीको क्षति भयो।
त्यो पछि समीक्षा पनि भयो होला, तपाईँले के थाहा पाउनुभयो के के भयो त्यहाँ भन्ने?
त्यहाँ चाहिँ अलिकति चाहिँ समीक्षा हुने बेलामा अलिकति हाम्रो बढी क्षति भयो, अलिकति दुस्साहस भयो कि जस्तो भन्ने कुरो भएको थियो
त्यहाँ पनि होइन। अर्घाखाँचीमा चाहिँ लामो समयसम्म लडाइँ परिरह्यो होइन, लामो भिडन्त भयो र त्यहाँ तपाईँहरूले कब्जा पनि गर्नुभयो त्यहाँ पनि।
एकदम। अनि अर्घाखाँची हामीले जितेकै हो, अर्घाखाँची हामीले जितेकै हो।
हजुर,
त्यहाँ चाहिँ क्षति पनि भयो, क्षति पनि भयो, किनभने उपलब्धि चाहिँ क्षति बिना हुँदैन।
क्षति पनि धेरै भयो भन्ने कुरा आएको थियो। हजुर,
क्षति पनि भयो र उपलब्धि चाहिँ हामीले अर्घाखाँची जितेकै हो।
त्यो अर्घाखाँचीको जुन घटना चाहिँ यहाँले सम्झनु पर्दा कहाँदेखि चाहिँ कहाँसम्मको यात्रा थियो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला, कहाँबाट सुरु गर्नु?
हामी नारीकोटबाट हिँडेको हो।
हजुर,
नारीकोटमा हामीले चाहिँ 2500 जनमुक्ति सेनालाई कोदाको ढिँडो खुवाएर हामीले त्यहाँबाट हिँडालेको हो।
ए सँगसँगै हिँड्नुभयो जनमुक्ति सेनासँगै?
सँगसँगै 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 हामी त्यहाँबाट रतनमारे हुँदै त्यहाँबाट हामी चाहिँ उता छिरेको हो।
हजुर,
अब त्यहाँ फायरिङ खोलिसकेपछि धुमधाम लडाइँ भइसकेपछि साथी घाइते भएपछि हामी बोकेर चाहिँ वारिवारि आइयो।
त्यो हंसपुर भन्ने वर ठाउँसम्म आउने बेला बिहान चाहिँ त्यहाँ पनि बिहान पनि केही साथीहरूको शहादत भयो, तर हामी राति चाहिँ 11 जना साथीहरूलाई हामी चाहिँ पास गरेर वायर ल्याएर चाहिँ घाइते साथीहरूलाई खोङ ल्याएर राखेको हामीले।
त्यति बेला त्यति ठुलो सङ्ख्यामा चाहिँ जनमुक्ति सेनाहरू एकै ठाउँमा पनि नबस्ने, हिँडिरहने, डुलिरहनु पर्ने, त्यस्तो बेलामा पनि खानपिनको व्यवस्थापन कसरी मिलाउन सक्नुहुन्थ्यो तपाईँहरू?
एकदमै गाह्रो थियो, तर फेरि पनि चाहिँ अब जनताको बिचमा हामी थियौँ र जनताहरूले हामी जसरी हिँड्थ्यौँ घुम्थ्यौँ, जसरी कुराकानीहरू गर्थ्यौँ, जनताहरूले हामीलाई मानवमुठी उठाएर सहयोग, कतिपयले त चाहिँ अब ओइ ठगे ठटाए दुःख दिए पनि भन्थे, तर मन लाग्छ जनतासँग बडो खुसी मनका साथ चाहिँ जनताले मानव मुठी उभाएर जनतालाई खान दिन्थ्यो।
त्यसै गरी भालुबाङको जुन त्यो चाहिँ लडाइँ थियो, आक्रमण थियो, त्यति बेला चाहिँ उतै भालुबाङतिरै हुनुहुन्थ्यो कि यहाँहरू पनि कतै टाढैबाट जानुभयो त्यहाँ?
होइन, हामी यो बड्डाँडादेखि तलबाट हामी चाहिँ गनाखोलाबाट हामी त्यहाँ टोलीलाई खानासाना खुवाएर राति जब टोली अगाडि बढिसकेपछि हामी पछि पछि नजिक गएको, हामी चाहिँ गनाखोलाबाट अगाडि बढेको हो।
ती हिजो विगतका चाहिँ अब नबिर्सने दिनहरू त्यो त पुस्तौँ पुस्तौँसम्म पनि रहला सायद, सबैले सम्झेला होइन। पछिल्लो पुस्ताले अहिले जस्तो आलो नभए पनि पछिल्लो बिस्तारै चाहिँ एउटा खाटा पर्दै पर्दै जाला र तर चाहिँ एउटा महत्त्व झन् बढ्ने पनि हुनसक्छ पछिको त्यो यो इतिहास चाहिँ, यो इतिहास चाहिँ कसरी सम्झेलान् भविष्यको पुस्ताले जस्तो लाग्छ यहाँले चाहिँ यसो कल्पना गर्दा?
अब यो इतिहासलाई कसरी लिपिबद्ध गरेका छन् इतिहासकारहरूले, होइन?
हजुर
अब इतिहासकारहरूले कसरी लिपिबद्ध गरेका छन्, हाम्रो त हामीले त छातीमा चाहिँ लिपिबद्ध गरेका छौँ।
हजुर।
सायद यो परिवर्तन अहिलेको यो गणतन्त्र समानुपातिक जुन व्यवस्था अहिले जस्तो व्यवस्था आएको छ, मलाई लाग्छ हिजोको त्यो कुर्बानी, त्यो भीषण लडाइँ बाहेक यो सम्भव थिएन, त्यही कारणले यो भएको हो। अहिले कतिपय मान्छेहरूले त फेरि चाहिँ त्यो भन्दाखेरि होइन ए हँदै होइन भन्ने पनि त्यसो मान्छेलाई लाग्ला, तर मलाई लाग्छ यो 10 वर्षको त्यो भीषण युद्ध, त्यो साथीहरूको त्यो शहादत, त्यो रगत, त्यो पसिना बिना चाहिँ यो गणतन्त्र सम्भव थिएन। भोलिको इतिहासले यो लेख्ला जस्तो मलाई लाग्छ। इतिहास निर्मम हुन्छ र इतिहास चाहिँ लेखिन्छ, लेखिराखे पनि होला र सत्य तथ्य चाहिँ यही हो।
यहाँ अहिलेको स्थिति हेर्दाखेरि फरक फरक टाइपका चाहिँ अब लेख्यहरू अथवा त्यसका सामग्रीहरू इतिहासमा चाहिँ लेखिने कुराहरू हुन्छन्, आफ्नै प्रकारका छुट्टा छुट्टै चाहिँ विभिन्न कुराहरू हुन्छन्, एउटै नभएर थुप्रै बहुरूपी कुराहरू। यसमा पनि यस्तै हुने चाहिँ देखियो, कसैको चाहिँ के कुरा हुने, कसैको के कुरा हुने त्यो सम्भावना रहन्छ। भोलिको पुस्ताले चाहिँ कुन हो त सत्य भनेर छुट्याउनलाई पनि गाह्रो पर्ने अवस्था हुनसक्छ। तर पनि अहिले यो विज्ञान र प्रविधिले गर्दाखेरि विभिन्न विभिन्न भिडियोहरू, विभिन्न चाहिँ अब लेख्य सामग्रीहरू सबै सुरक्षित हुने कुरा त निश्चित छ। के होला त भविष्यमा चाहिँ ठ्याक्कै यो हो भनेर चाहिँ छुट्याउन सक्ला भोलिको पुस्ताले?
होइन, इतिहास इतिहास नै हो।
हजुर।
अब इतिहासलाई कसैले बङ्गाएर बाङ्गिने कुरो पनि हुँदैन। यथार्थ कुरो के हो भने अहिलेको जुन परिवर्तन छ सबै परिवर्तन भएको छैन, सपना अनुसार भएको छैन, तर जति भएको छ त्यो पनि तिनै हाम्रा तिनै साथीहरूको रगत नबग्या भए यो देशमा परिवर्तन हुँदैन थियो। यदि कसैले चाहिँ 19 दिनको आन्दोलनबाट भयो भनेर कहिले गफ लाउँछ त्यो बेकार कुरा हो। 19 दिनको आन्दोलन त्यही जनयुद्धकै जगमा भएको हो, नत्र 19 दिनको आन्दोलन एकैचोटि उठ्या होइन। त्यस कारण इतिहासलाई जेका त्यही भन्नुपर्छ र कसैलाई त्यो भन्दाखेरि पिर लाग्छ, यिनी माथि पर्छन् कि हामी तल पर्छौँ कि भन्ने जस्तो गरेर कसैले कुरा बुझ्छ भने हाम्रो भन्नु केही छैन। त्यस कारणले चाहिँ इतिहास भनेको इतिहास हो र त्यो कठिन पूर्ण सङ्घर्षबाट यो परिवर्तन भएको हो। यसमा कसैले कन्जुसाइ गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
यो जसरी चाहिँ एउटा इतिहासको उपलब्धिको रूपमा तपाईँहरूले लिइरहनु भएको छ यो परिवर्तनलाई, तर यो परिवर्तनबाट जुन चाहिँ कुराहरू प्राप्त भए ती कुराहरूलाई चाहिँ सही ढङ्गले अगाडि बढाइरह जस्तो पनि देखिँदैन। यो चाहिँ प्राप्त उपलब्धिलाई पनि अर्कै तोडमोड गरेर छुट्टै ढङ्गले चाहिँ यो व्यवस्थालाई त्यसरी प्रस्तुत गरिरहेको भन्ने देखिन्छ नि धेरै, त्यो भन्छन्, के हो कुरा?
अनि एकदमै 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 होइन, हामीले भनेको त कम्युनिस्ट पार्टी भनेको, कम्युनिस्ट सिद्धान्त भनेको जनवाद, समाजवाद, साम्यवादमा पुग्ने भन्ने विश्वास हो हाम्रो। तर अहिले हेर्दाखेरि हामीले जनताको जनवाद हुँदै समाजवादको कुरा गरिरहेका छौँ। मैले के भन्छु भने समाजवाद भनेको पार्टीका मूल नेताहरू सरकारमा बस्ने मान्छेहरूबाट सम्पत्तिको सार्वजनिकरण एउटा सर्वाकरण हुने माथिबाट सुरु गर्नुपर्ने हो। तर यहाँ कस्तो देखिन्छ भने अब सर्वाकरण भन्दा पनि चाहिँ कमाउकरण जस्तो कुराहरू थुप्रै आएन, धेरै कुरा त चाहिँ सत्य नहोलान्। फेरि पनि चाहिँ कम्युनिस्टका नेताहरूको यस्ता चाहिँ भ्रष्टाचारका यस्ता कुराहरू नआउनु पर्ने, एउटा सिम्पल एउटा चाहिँ जीवन बिताउने खालको चाहिँ हुनुपर्ने, यो भएन। त्यसकारण समाजवादतिर हाम्रो पार्टी जान्न कि भनेर मैले अहिले पनि संशय व्यक्त गरेँ, शङ्का व्यक्त गरेँ। अहिले पनि मैले शङ्का व्यक्त गर्छु कि हाम्रो पार्टी, हाम्रा नेताहरू समाजवादतिर, साम्यवादतिर, सर्वाकरणतिर जानेवाला छैनन् कि जस्तो मलाई लागिरहेछ।
पछि कुनै दिनमा फेरि त्यो जुन सही बाटो भनेर तपाईँहरूले पौलाउनु भएको, तपाईँहरूले पहिचान गर्नुभएको बाटो लक्ष्य ठाउँ थियो, त्यतातर्फ जाने चाहिँ कुनै दिन आउँछ जस्तो लाग्छ यहाँलाई?
होइन, दुनियाँ परिवर्तनशील छ, कसैले पनि चाहिँ परिवर्तन रोक्न सक्दैन। परिवर्तनशील छ दुनियाँ। त्यसकारण दुनियाँमा नयाँ नयाँ युवाहरू आछन्। अहिले त चाहिँ झन् यो कोरोनाले चाहिँ जो विदेशबाट सारा चाहिँ युवाहरू चाहिँ देशमा आछन्, यो देशलाई हराभरा पार्न सकिन्छ भन्ने उनीहरू छन्। यो राष्ट्रका शासकहरूले, यहाँका कर्मचारीहरूले, यहाँका भ्रष्ट मान्छेहरूले भ्रष्टाचार गरे भनेर उनीहरू आक्रोशित छन्। त्यसकारण उनीहरूलाई चाहिँ उनले सहिलो खान दिनेवाला छैनन्। यो देशमा केही हुन्छ, परिवर्तन हुन्छ, तर यो कुरो चाहिँ हाम्रा नेताहरूले पहिले बुझिदिएपछि सहिलो हुन्थ्यो भन्ने हामीलाई लागेको हो। उनले नबुझेपछि अप्ठ्यारै चाहिँ उनले चाहिँ यो सामना गर्छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष?
धेरै खुसी लाग्यो तपाईँको सुनौलो टेलिभिजन मैले सुनिरहेको थिएँ। अब तपाईँ पनि चाहिँ सुनौलो टेलिभिजनको तपाईँ जुन अर्जुन जीसी मैले राम्रोसँग तपाईँलाई चिन्छु, तपाईँ पनि सर्वहारा वर्गको गरिब दुखी मान्छेको पक्षमा बोल्ने मान्छे हो। धन्यवाद छ। यस्तै कार्यक्रमहरू चलाइराख्नुहोस् र जनताको पक्षमा, गरिब दुखी जनताको पक्षमा, श्रमजीवी मान्छेको पक्षमा आफ्नो वकालत गर्नुहोस्। अरू मान्छेले के भन्छन् त्यो कुरो छोडिदिनुहोस्। तपाईँ आफूले चाहिँ नि जनताको, देशको र काम गरेर खाने मान्छेको पक्षमा चाहिँ तपाईँको आवाज बुलन्द भइराखोस्। हाम्रो निरन्तर साथ रहनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले आफ्नो अमूल्य समय व्यस्तताका बावजुद पनि हाम्रो यो टेलिभिजनलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ।
धेरै धेरै मलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद छ।